मैले हेर्दाखेरि चाहिँ अब ठ्याक्कै मैले कलर हो या अर्को हो म भन्न सक्दिनँ, किन भन्दाखेरि भिडियो एक्सरेले दिने ब्ल्याकिङै दिन्छ हो, त्यो रङ्गिन त दिँदैन, गर्ने डाक्टरले हो होइन, डक्टरले गर्ने भइसके पछाडि अब यो ठ्याक्कै मैले त्यसको जवाब दिन सकिनँ।
भिडियो सहित
भ्याट नम्बरै छ भने हामीले त भ्याट नम्बर हेर्ने हो, उसको चाहिँ प्यान नम्बर हेर्ने हो नगरपालिकाले। अनि त्यो हजुर चिज त छ त, यिनीहरू त सबै डकुमेन्ट छ त।
अनि चिज के दियो भने नहेर्ने चिज चाहिँ ल त्यो यो चिज म भनिदिउँ तपाईँलाई, यो के हो? यो त यही हो, उसले लेखाएको चिजको त म तपाईँलाई भन्छु नि त, यो हो।
हजुर सबै डकुमेन्ट छ त।
ल उसले लेखेको चिज त यो हो, यो चिज हो, यो हो नि त उसले लेखाएको त। मैले यो सर्च गर्ने नि, यो सर्च गर्दा मैले यही भने 2 लाख 2.5 लाखको। तपाईँ यही मेसिन यही हो भन्नुभयो, मेसिन कन्फर्म यो हो भने तपाईँको 6 लाख र 8 लाखको त फरक देखियो, 2 लाखको फरक देखियो नि।
हजुर हजुर फरक देखियो। अनि उसले फाइदा पनि त खाला त, जतिको त्यतिमा त कसले दिन्छ नि, बिना फाइदामा कोही व्यापार।
किन फाइदा भयो नि त्यसलाई? यहाँ यो देला कि नदेला? यो अहिले लेखेको रेटमा देला कि नदेला?
कुन यो एकचोटि ट्राई गरौँ न, हामीलाई नदिएर, हामीलाई नदिएर।
यो उसले अनलाइनमा सर, यो अनलाइनमा आएको चिज देला कि नदेला? उसले आफूले लेखेको रेट
हजुर
आउट अफ स्टक छैन भने त दिनु पर्यो, देला कि नदेला होइन, दिनु पर्यो।
फेरि दिनु पऱ्यो नि। एउटा मेसिन यहाँहरूले मगाउनु भयो, पोर्टेबल मेसिन, भिडियो एक्सरेको मेसिन। यसको बिल हामीले मागेका थियौँ। यो बिल चाहिँ कस्तो छ भन्नुहुन्छ भने बजारमा गएर एउटा ज्याकेट किने जस्तो छ। त्यो ज्याकेटको किन्दा पनि, ज्याकेट किन्न गइयो हामी बजारमा, मानौँ हामी यहाँ गङ्गोपुमा बजारमा कुनै एउटा त्यो हुन्छ नि पसलमा हामी छिर्यौँ र एउटा ज्याकेट किन्यौँ भने पनि उसले यहाँनिर के लेख्छ भने वान पिस ज्याकेट, अनि त्यो ज्याकेट चाहिँ कुन क्वालिटीको कुन ब्रान्डको त्यो लेख्छ, अनि त्यसको पैसा लेख्छ क्या। अझ उसले भन्यो अझ मोडल नम्बरसम्म लेख्ने चलन छ। यसमा के पनि छैन सर, हो कि यो? अब यो पनि जलिसकेको छ। अब हामीले नेटमा सर्च गर्दा यी खालका मेसिनहरूका प्राइस र यो यहाँ खुलेको प्राइसको आकाश जमिनको फरक पर्छ। म पहिला दिनेश सरलाई सोध्छु। दिनेश सरले एकदम स्ट्रेट नघुमाइकन जवाफ दिनुहोस्। यो यसको यो कलरवाला थियो वा ब्ल्याक एन्ड व्हाइट थियो? कारण भन्नुहोस् है, बोल्नुभन्दा पहिला तपाईँसँग रहेका अरू 4-5 जनाले पनि देखाएको छन्, मैले सबै लगभग सबैसँग कुरा गरेको छु, वान बाई वान कल गर्छु भनेको छु। यदि दिनेश सरले राइट जवाफ दिनु भएन भने भनेको छु, तपाईँले राइट जवाफ दिनुभयो भने फोन गर्नु परेन सर। उता कस्तो रङको थियो यो, यसले कुन क्वालिटीको थियो? ब्ल्याक एन्ड व्हाइट वा
अब यस्तो हो, अब ठ्याक्कै भन्दाखेरि अब यसको म बायोमेडिकल होइन, होइन, बायोमेडिकल नभइसके पछाडि यो कलर हो या के हो त मैले खासै त्यो अब तपाईँले अरू साथीहरूसँग नि गर्नु भएको छ भने उहाँहरूबाट पनि आयो होला होइन।
होइन? होइन हजुर, अहिले फेरि फोन लाउँछु डक्टर।
त्यही त अब मैले हेर्दाखेरि चाहिँ अब ठ्याक्कै मैले कलर हो या अर्को हो म भन्न सक्दिनँ, किन भन्दाखेरि भिडियो एक्सरेले दिने ब्ल्याकिङै दिन्छ हो, त्यो रङ्गिन त दिँदैन, गर्ने डाक्टरले हो होइन, डक्टरले गर्ने भइसके पछाडि अब यो ठ्याक्कै मैले त्यसको जवाब दिन सकिनँ।
ल सर क्याटलग ल्याउनुहोस् मलाई यसको।
उनीहरूले पेस, यो यही पार्टीले पेस गरेको हजुर।
यही हो सर, त्यो अब सर्च गर्दा भेटिला नि होइन, यो गुगलमा भेटिला यसको प्राइस साइज सबै सजिलै भेटिनु पऱ्यो नि होइन।
भेटिहाल्ला, भेटिहाल्ला, भेटिहाल्ला।
मैले चाहिँ भेटिनँ होइन। 6,08,079 यही हो सर तपाईँहरूले ल्याएको, यही हो होइन।
प्रिन्टरसँग हो नि त, फेरि प्रिन्टर त्यो यो अलग हो, प्रिन्टर फेरि अलग हो नि।
ल यो कम्पनीलाई फोन लाउँ, यस्तो बिल बनाउनु पाइन्छ? यस्तो पनि हुन्छ, त्यो भयो नि। यो मेसिन पक्का होइन होइन, यो यही भनेपछि तपाईँहरूले यो यही नै देखाउनु खोज्नु भएको नि त होइन।
हजुर हजुर
अनि कसरी जोडियो यो, यहाँसम्म कसरी पुग्नुभयो, कसले ल्यायो?
होइन, ल्यायो भन्नाले अब उनीहरू चाहिँ सूची दर्ता छन्, अनि उनीहरूको चाहिँ प्रोफाइल हेरियो, प्रोफाइल हेर्दाखेरि यसमा
यो भरतपुरका मान्छे यहाँ सूची दर्ता गरेका छन्, पाइयो देशभरिबाट पाइयो।
गरेछ, पाइयो। अनि त्यो
के नाम गाउने, उनको नाम के हो?
होइन, मैले त नामै चिन्दैन नि उसको चाहिँ यो के अरे फर्मको नाम चाहिँ फेमस हो, बस त्यति हो।
यहाँ चाहिँ अब आजबाट त पुरै फेमस हुने भयो नि, अल फेमस हुन्छ आजबाट।
ल ठिक छ, फेमसै गराइदिउँ, झनै राम्रो होला। अनि यो हामीले चाहिँ यो खरिद गर्नुभन्दा अगाडि खरिद योजना बनाउँछौँ, अनि त्यसो हजुर
त्यो चाहिएन मलाई अहिले, त्यो त तपाईँहरू कानुनमा त पक्का हुनुहुन्छ नि तपाईँ।
हजुर स्पेसिफिकेसन बनाउँछौँ।
मलाई
स्पेसिफिकेसन बमोजिमको आयो आएन हामीले चाहिँ त्यो फेरि बायोमेडिकल इन्जिनियरलाई चाहिँ प्रमाणित गर्छौँ।
खोइ त्यो पनि चाहियो मलाई, त्यो प्रमाणित गरेर लेटर होला नि, त्यो पनि आधिकारिकै चाहियो नि त होइन, त्यो त राख्नु होला नि।
ल छ आधिकारिकै छ, हजुर आधिकारिकै छ यो।
ठिक छ, त केही भएन। छ हेर्नु न यहाँ के देखिन्छ भने नि तपाईँको, ल तपाईँले भनेकै माने मैले होइन, तपाईँले भनेकै मान्दाखेरि तपाईँले के भन्नुभयो भने भ्याट जोड्ने भन्ने कुरा गर्नु नि होइन। ल भ्याटै नजोड्दा पनि त यहाँ कति देखियो भने उता भ्याट 8,07,600 देखियो होइन, यहाँ 6 लाखको मात्र देखियो नि त, 2 लाखको त त्यसै फरक देखियो नि।
होइन र? भ्याटै भ्याट नजोडी तपाईँ मेसिन यही हो भन्नुभयो, मेसिन कन्फर्म यो हो भने तपाईँको 6 लाख र 8 लाखको त फरक देखियो, 2 लाखको फरक देखियो नि।
भ्याट। हजुर हजुर, फरक देखियो। अनि उसले फाइदा पनि त खाला त, जतिको त्यतिमा त कसले दिन्छ नि, बिना फाइदामा कोही व्यापार।
किन फाइदा भयो नि त्यसलाई? यहाँ यो देला कि नदेला? यो अहिले लेखेको रेटमा देला कि नदेला?
कुन यो एकचोटि ट्राई गरौँ न, हामीलाई नदिएर, हामीलाई नदिए।
यो उसले अनलाइनमा सर, यो अनलाइनमा आएको चिज देला कि नदेला? उसले आफूले लेखेको रेट
हजुर,
आउट अफ स्टक छैन भने त दिनु पऱ्यो, त्यसलाई नदेला होइन दिनु पऱ्यो। त्यो
फेरि दिनु पऱ्यो नि। अनि यो बिलमै जाल देखिन्छ क्या सर। मोडल नम्बर हाल्नु पऱ्यो नि त, हामीलाई मोडल नम्बर चाहियो।
मोडल नम्बर नभइकन ब्याङ्कले प्राइस म्याच गर्न गाह्रै छ।
बिल कसरी पास? मोडल नम्बर हुने बित्तिकै त यही हो भन्ने भयो नि त हामीलाई चिज।
त्यही त युज पोर्टेबल कलर युएसजी मेसिन मात्रै लेखेको छ कि।
कलर रहेछ त फेरि कलर
अनि यो इको सिक्स यस्तो यिनीहरूको चाहिँ यो लेख्नु पऱ्यो नि यहाँ, यो चाहिँ ठिक हो।
कलर त यो के पनि छैन, के पनि छैन। त्यो भइदिएको भए, त्यो भइदिएको यो विषयमा म त्यति धेरै लागेको थिएँ। मलाई 3 महिना भइसक्यो यो विषयमा लागेको, म किन लाग्थेँ त्यता?
यो चाहिँ लेख्न चाहिँ उसले छुट्याएर रहेछ कि। यो मेसिन विषयमा चाहिँ सुरुमा ल्याउँदाखेरि सर प्रिन्ट राम्रो आएन भन्ने जनप्रतिनिधिहरूको गुनासो भयो। अनि बिरामीले पाउने प्रिन्ट छ नि त्यो अलि डिम मधु
ल नम्बर किन यति धेरै टाइम लाग्यो सर? नम्बर यति धेरै टाइम लाग्नु भनेको कुरा गरेर त्यसले यसो यसो भन्छ त, यसो भन्न लाग्यो कि किन यति धेरै टाइम लाग्यो? तुरुन्तै चाहियो, तुरुन्तै एकदम, यो त फटसँग चाहियो।
मोडल नम्बर इन्डिया इको सिक्सकै ए के हो चिसन भनेको इन्डियामै प्राइस सायद 7,20,000 आइसक्यो हो भनेको इको सिक्सकै कलर युएसए मोडल चाहिँ फरक फरक छ।
जसले जे भने पनि सर यो बिल आधिकारिक छैन, यसलाई नगरपालिकाले कसरी भुक्तानी गर्यो? बिलमा आधिकारिकता चाहिन्छ क्या सर? भिडियो सहित
भ्याट नम्बरै छ भने हामीले त भ्याट नम्बर हेर्ने हो, उसको चाहिँ प्यान नम्बर हेर्ने हो नगरपालिकाले। अनि त्यो हजुर चिज त छ त, यिनीहरू सबै डकुमेन्ट छ त।
अनि चिज के दियो भने नहेर्ने चिज चाहिँ ल त्यो यो चिज म भनिदिउँ तपाईँलाई, यो के हो? यो त यो उसले लेखाएको चिजको त म तपाईँलाई भन्छु नि त, यो हो ल, उसले लेखेको चिज त यो हो, यिनीहरू हो, यो चिज हो, यो हो नि त उसले लेखाएको त।
हजुर सबै डकुमेन्ट छ त।
मैले यो सर्च गर्ने नि, यो सर्च गर्दा मैले यही भने 2 लाख, 2.5 लाखको, यो 2.5 लाखको चिज हो क्या सर उसले लेखेको।
होइन यो हेरौँ न, हामीले पाएको त यो होइन।
त्यो किन नै उसले उसको बिल मात्रै हेर्दा छ क्या।
मैले यसमा चाहिँ धेरै डिबेट गरिनँ, यदि गलत छ भनेपछि उही नै छ होइन, तर हामीले हेर्ने भने त यो हो नि त। यहाँ जम्मै चाहिँ त्यो उसले हाम्रो चाहिँ जुन स्पेक प्रमाणित छ त्यही प्रमाणित बमोजिमको स्पेक अनुसारको यो छ छैन होइन।
ल प्रमाणित गरेको मान्छे चाहिँ को खै कता छ?
हेर्ने हाम्रो बायोमेडिकल इन्जिनियर अमृत उहाँ चाहिँ उसमा काम गर्नुहुन्छ, के अरे यो परोपकार उसमा
ल फोन लगाउनु न त्यसो भए, के के हेरेर प्रमाणित गरेछ? नम्बर होला नि त उनको।
छ। हजुरले जे छ चाहिँ सही पत्ता लगाइदिनुहोस्, त्यो गर्दाखेरि हामीलाई झनै राम्रो हुन्छ। यसमा चाहिँ यो हुन्छ ऊ हुन्छ, डराउनु के छ सर, आफूले गल्ती गरिया होइन होइन होइन।
तपाईँ स्टार छ, डराउने मान्छे हो नि तपाईँ, महेश बस्ने त फ्यान तपाईँ, अनि के डराउनु?
हजुर
एक्लै लडिरहेको छौ।
होइन, कसको फ्यान हुनुपर्ने हो र सर?
सेयर त उसैको पोस्ट गर्नुहुन्छ नि तपाईँ,
फ्यान आफूलाई मनपर्ने मान्छेको फ्यान हुने त हो,
मनपर्ने पार्टीको फ्यान हुने हो।
मान्छे हो है फेरि बाबा।
ल ल हस्।